नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बालेन शाह केवल काठमाडौँका मेयर मात्र होइनन्, अहिलेका युवा पुस्ताले रुचाएका नेता पनि हुन्। धेरैले नेता होस् त बालेन जस्तो भन्दै उनको कामदेखि विचारसम्मको तारिफ गरेका छन्। देश विदेशमा समेत उनको वाहवाही हुने गरेको छ। तर धेरैले रुचाएका यिनै बालेन आफ्नै पालिकामा चाहिँ बिझाउन पुगेका छन्। उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईदेखि सबैजसो वडा अध्यक्ष र कार्यपालिका सदस्यसम्मले बालेनको विरोध गर्छन्। यही कारणले बालेन आफ्नै पालिकामा एक्लो बनेका छन्। एमाले र काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष अनि एमालेबाट निर्वाचित उपमेयर सुनितासँग बालेनको सुरुबाटै ट्युनिङ मिलेको छैन। त्यसमाथि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई त बालेनले कारवाही नै गरेका थिए। त्यो बेला बालेनलाई नगर प्रहरी प्रमुख राजु पाण्डेले साथ दिए, तर प्रधानमन्त्री ओलीले बालेनसँगको इख फेर्न उनै गुरागाईलाई फेरि महानगरमा पठाए। त्यतिबेला उनलाई रोक्न पाण्डेले प्रयास गरेका थिए, तर सुनिता सहित सबै वडा अध्यक्षले उनलाई महानगरमा भित्र्याइ छाडे। अहिले यसैको इगो बोकेर गुरागाईले पाण्डेलाई 6 महिना निलम्बन गरेका छन्। यस्तोमा बालेनको साथमा रहेको नगर प्रहरीको कमान्ड पनि उनको हातबाट फुस्किएको छ, जसले बालेनलाई कमजोर बनाएको छ। यसैको मौका छोपेर सुनिता महानगरको नयाँ कमाण्डर बन्ने तयारीमा रहेको चर्चा चलेको छ। आखिर के छ त यो चर्चाको वास्तविकता, हेरौँ यो रिपोर्ट। आफ्नै पालिकामा एक्लो बने काठमाडौँका मेयर बालेन शाह। अधिकृत र उपमेयर सहित सबै वडा अध्यक्ष बालेन विरुद्ध एकजुट। दबाब बढाउन बालेन टिमका राजु पाण्डे 6 महिना निलम्बित। कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेका र थालेका काम हुनै पर्छ भनेर अड्डी कस्ने काठमाडौँका मेयर बालेन शाह केवल एक नाम मात्र होइन, ब्रान्ड नै बनिसकेका छन्। बालेनका हरेक कामको देश विदेशमा तारिफ हुने गरेको छ, तर आफ्नै पालिकामा भने उनी घेराबन्दीमा परेका छन्। उपमेयर सुनिता डङ्गोलदेखि 32वटै वडाका वडा अध्यक्ष अनि सबै कार्यपालिका सदस्य एक बनेपछि यतिबेला बालेन एक्लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको दुश्मनीपछि सुरुमा बालेनलाई काङ्ग्रेस र एमालेका वडा अध्यक्षले साथ छोडेका थिए भने अहिले उनलाई एक्ल्याएर सुनिता महानगरको कमान्ड लिने दाउमा छिन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको समेत साथ पाएकी सुनिता महानगरमा पावरफुल बन्दा कुनै बेला बाघ सरीका शक्तिमान बालेन यतिबेला शक्तिहीन बन्दै निरीह बन्न बाध्य छन्। कहिले प्रधानमन्त्री, कहिले मन्त्री, कहिले प्रमुख प्रशासकीय अधिकृत अनि कहिले उपमेयर र वडा अध्यक्षसँग बालेनको विवाद हुँदा महानगर भद्रगोल बनेको छ। झन त्यसमाथि बालेनलाई कमजोर बनाउन उनी निकटका राजु पाण्डेलाई निलम्बन गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख पाण्डेलाई निलम्बन गरेपछि अहिले बालेन पूर्ण रूपमा एक्लिएका छन्। यस्तोमा उनको हातबाट नगर प्रहरीको पकड पनि फुस्किएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको भन्दै यसैको इख बोकेर पाण्डेलाई कारवाही गरेका हुन्। 6 महिना पाण्डेलाई निलम्बनमा राख्दै गुरागाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसपी विष्णु जोशीलाई दिएका छन्, जसले बालेन झनै एक्लिएका छन्। अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वासमा लिन नसकेका बालेनले नगर प्रहरीकै साथमा महानगर चलाइरहेका थिए। आफैले नगर प्रहरी प्रमुख बनाएको हुँदा पाण्डेको टिमले बालेनलाई पूर्ण समर्थन र साथ दियो। कानुनतः नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सिधै बालेनको आदेशमा चल्ने गर्थे। बालेनकै निर्देशन बमोजिम गत चैत 21मा गुरागाईलाई कार्यालय आउन नदिन पाण्डे नेतृत्वमा नगर प्रहरी परिचालित थियो। तर जनप्रतिनिधि र कर्मचारीले गुरागाईलाई कार्यालय पुनर्स्थापित गराई छाडे।
सो घटनापछि बालेन र गुरागाईबीच पानी बाराबारकै स्थिति छ। अनि उपमेयर सुनितासँग पनि बालेनको सम्बन्ध बिग्रिएको लामै भयो। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिबीच नै चरम अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरका महत्त्वपूर्ण काम कारबाहीहरू यति बेला प्रभावित बनिरहेका छन्। यति मात्र होइन, सबैजसो वडा अध्यक्ष बालेनकै खिलाफमा छन्। उनीहरू सुरुबाटै बालेनको कार्यशैलीको विरोधमा थिए। त्यसमाथि फेसबुकमा निरन्तर बालेनले सरकार विरुद्ध प्रहार गरिरहँदा एमाले र काङ्ग्रेसका वडाध्यक्षहरू थप रुष्ट बनेका छन्। बालेनलाई महानगरका कर्मचारीको पनि समर्थन छैन। यसरी कर्मचारी र जनप्रतिनिधिको विश्वास गुमाएका बालेनले कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। महानगर कार्यपालिका बैठक महिनामा एकपटक बस्नुपर्ने कानुनी प्रावधान भए पनि करिब 6 महिनादेखि बस्न नसकेको स्थिति छ। स्रोतका अनुसार गुरागाई रहेसम्म कार्यपालिका बैठक नराख्ने बालेनको रणनीति छ। तर चाँडै महानगरको नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्ने भएकाले उनी दबावमा परेका छन्। कार्यपालिकाभित्र अल्पमतमा परेकाले पनि बालेन बैठक बोलाउन हिचकिचाइरहेका हुन्। उनी कार्यपालिका बैठकबाट आफूले चाहेको निर्णय गराउन सक्ने अवस्थामा छैनन्। अनि यही बेला गुरागाईले पाण्डेलाई 6 महिनासम्मका लागि निलम्बन गरेपछि उनको आक्रोश चुलिएको छ। तर यसमा देखिएको चुरो कुरा चाहिँ के हो भने गुरागाईले बालेनलाई साथ दिएको भन्दै पाण्डेलाई 6 महिना निलम्बन गर्दा यसले गुरागाईमा अहंकारको भाव देखिएको छ। सरकारी कर्मचारी भएपछि निष्पक्ष भावमा काम गर्नुपर्ने गुरागाईले मनमा इख बोकेर पाण्डेलाई निलम्बन गरेको बुझ्न गाह्रो छैन। यस्तोमा भोलिका दिनमा उनलाई चित्त नबुझेका कर्मचारी पाखा लगाउने सम्भावना प्रबल छ। तर कर्मचारी भएर पनि बदलाको भावना बोकेर काम गर्ने स्वभावका यिनै गुरागाईलाई ओलीले घुमाई फिराई काठमाडौँ महानगरमै पठाए। यसैको मनपेट पाएर पनि होला गुरागाईले बालेन लडाउन उनका कमाण्डर झम्टिएका छन्, जसले बालेनसँग गुरागाईको इगो भएको बुझ्न गाह्रो छैन। यति मात्र होइन, गुरागाईले पाण्डेमाथि गरेको कारवाही पनि कानुन सम्मत नदेखिएका केही तर्कहरू छन्। गुरागाईले पाण्डेलाई निलम्बन गर्दा महानगर प्रहरी ऐन 2080 को दफा 39(5 लाई आधार बनाएका छन्। यो उपदफामा कुनै महानगर प्रहरी कर्मचारीमाथि लागेको कुनै अभियोगको जाँचबुझ गर्नु परे सजाय गर्ने अधिकारीको जाँचबुझ समाप्त नहुन्जेल सो नगर प्रहरी कर्मचारीलाई निलम्बन गर्न सक्नेछ। तर यस्तो निलम्बनको अवधि 6 महिनाभन्दा बढी हुने छैन भन्ने व्यवस्था गरिएको छ। तर सजाय गर्ने अधिकारी को हो भनेर प्रष्ट उल्लेख छैन। यद्यपि प्रहरी ऐनको दफा 39(1 मा प्रहरी उपरीक्षक वा सोभन्दा माथिका अधिकृत प्रहरीलाई सामान्य सजाय गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ भन्ने व्यवस्था छ। यस्तो प्रकारको सामान्य सजायमा सचेत गराउने, शारीरिक थकान हुने सजाय दिने, नसिहत दिने, 2 दिनदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने, लापरवाही गरी हानि पुर्याएमा हानि नोक्सानीको सबै वा आंशिक रकम तलबबाट कट्टा गर्ने र तल्लो तहमा घटुवा गर्ने सम्मको व्यवस्था छ। महानगरपालिका प्रहरी ऐनले त्यसो भने पनि प्रदेश कानुन अनुसार गुरागाईले पाण्डेलाई सामान्य कारवाही समेत गर्न सक्ने देखिँदैन। यसमा बागमती प्रदेशले बनाएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बाधक बनेको छ। ऐनको दफा 120(1 ले स्थानीय तहका 9औं, 10औं र 11औं तहका अधिकृतमाथि कारवाही गर्ने जिम्मा कार्यपालिकालाई रहने व्यवस्था गरेको छ। पाण्डे काठमाडौँ महानगरपालिकाका 9औं तहभन्दा माथिका कर्मचारी हुन्। त्यसैले प्रदेश सेवा गठन तथा कार्यालय सञ्चालन ऐन अनुसार उनलाई निलम्बन गर्ने अधिकारी भनेको नगर कार्यपालिका हो। यो हिसाबले हेर्दा यो ऐन र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी ऐन बाजिएको देखिन्छ। स्थानीय तहको ऐन प्रदेशसँग बाजिन नहुने र बाजिएको हदसम्म अमान्य हुनेछ। स्थानीय तहका कर्मचारी माथिको कारवाही प्रदेशको ऐन अनुसार नै हुनुपर्ने र थप कानुन बनाउन चाहे नगरसभाले त्यो परिधिभित्र रहेर मात्रै बनाउनु पर्ने व्यवस्था छ। यस अनुसार आफू माथिको कारवाही विरुद्ध पाण्डे कानुनी उपचारमा जाने बाटो खुल्ला भएको देख्न सकिन्छ। जे भए पनि पाण्डेलाई 6 महिना निलम्बन गरेपछि बालेन एक्लिएका छन्। उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षसहित सबै मिलेपछि बालेन एक्लिएका हुन्। हुन त लामो समयदेखि नै बालेन र सुनिताबीच टकराव चलिरहेको थियो। सुनिताले बालेनलाई स्टन्ट गर्ने व्यक्ति भन्दै आलोचना गर्दै आएकी छन्।
अहिले हामीले देख्छौँ धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन।
यसरी उपमेयर सुनिता, प्रमुख प्रशासकीय अधिकृत गुरागाईसहित एमाले र काङ्ग्रेस लगायत विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिले बालेनको खेदो खन्दै आएका छन्, जसका कारण यतिबेला बालेन एक्लिएका छन्। अनि काठमाडौँ टावरमा अनियमितता गरेको भन्दै बालेनले कारवाही गरेका गुरागाईलाई सङ्घ सरकारले पुनः हाजिर गर्न पठाएपछि उपमेयर सुनितासँग त झन् उनको बोलचाल नै बन्द भएको छ।
यस्तोमा सुनिताकै नेतृत्वमा चैत 21 गते ढोका फोडेर गुरागाईलाई कार्यालय भित्र्याएसँगै बालेन सुनिता भेटघाट ठप्प भएको छ। केही वडाध्यक्षले बालेनलाई एक्ला एक्लै भेट्ने गरेका छन्, तर बालेन र गुरागाई बीच भेटघाट त के, बोलचाल पनि ठप्प छ। दुवै आआफ्नो कार्यकक्षमा आउने र काम गरेर फर्किने गरेका छन्। कतिसम्म भने कार्यालय सञ्चालनको विषयमा उनीहरूबीच समन्वय र सहकार्य हुन सकेको छैन। गुरागाईले मिलेमतोमा काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै बालेनले उनलाई पुस 7 गते निलम्बन गरेका थिए। निलम्बनपछि उनको कार्यकक्षमा ताला नि लगाइएको थियो। बालेनको सचिवालयले त गुरागाईमाथि छानबिन अगाडि बढाएको थियो अनि नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन संघ सरकारसँग अनुरोध गरेको थियो। तर प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नयाँ प्रशासकीय अधिकृत पठाएन, जसका कारण 4 महिनासम्म कर्मचारीको तलब र अन्य भुक्तानीको काम रोकियो। त्यसपछि बालेनको सेखी झार्न ओलीले बालेनले कारवाही गरेका उनै गुरागाईलाई फेरि काठमाडौँमै पठाएर बालेनमाथि दबाब बढाए। केवल यति मात्र होइन, ओली सरकारले समयमै सूचना नदिएर बालेनको जापान भ्रमण पनि रोकियो। यी अलावा अन्य धेरै विषयमा ओली र बालेनको ग्रह मिलेको छैन, जसका कारण उनीहरू बीचमा त झनै ठूलो टसल पर्दै आएको छ। अनि वडाध्यक्षहरूले समेत बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्दै आएका छन्। बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्ने वडाध्यक्षमा कोही एमाले अनि कोही काङ्ग्रेसबाट निर्वाचित छन् भने सुनिता पनि एमालेबाटै निर्वाचित हुन्। त्यसैले स्वतन्त्र उम्मेद्वार निर्वाचित बालेन एक्लो बनाएर सुनिताको कमान्डमा दबाव सिर्जना गरिएको छ, जसले कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेका र थालेका काम हुनै पर्छ भनेर अड्डी कस्ने जिद्दी स्वभावका बालेन यति बेला निरीह बनेका छन्। तर यो कतिन्जेल हो त्यसको चाहिँ कुनै टुङ्गो छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सरकारी कर्मचारीले मनमा ईख राख्नु हुँदैन, बरु कार्यालयमा भएका विवाद र असहमति वार्ता मार्फत समाधान गर्नुपर्दछ। तर यो कुरा काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कसले बुझाइदियोस्? उनी त आफू बलियो भएको मौका पारेर पाण्डेमाथि पुरानो रिसिबी साधिरहेका छन्, जबकि पाण्डेलाई उनले गरेको निलम्बन कानुनी विवादमा पर्ने देखिएको छ। तर मनको रिस शान्त पार्न अनि बालेनलाई तह लगाउन गुरागाईले पाण्डेलाई कारबाहीको डन्डा चलाए। हुन त बालेनले पनि गुरागाईलाई सहज अवस्थामा भने छाडेका थिएनन्। यसैको बदला लिन यतिबेला गुरागाई पाण्डे विरुद्ध आक्रामक बनेका छन् अनि सुनिता सबै वडाध्यक्ष एक पारेर बालेन विरुद्ध गुटबन्दीमा लागेकी छन्, जसले स्वतन्त्र निर्वाचित बालेन आफ्नै पालिकामा एक्लो बनेका छन्, जसलाई ओलीसँगको दुश्मनी बालेनलाई भारी परेको रूपमा बुझिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सडकमा देखिने ट्राफिक व्यवस्थापनको अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्छन्। यो सङ्ख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँका सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन। पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम। मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो।
काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितीले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त, यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि।
देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैन। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ स्वयं नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो।
ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ, बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ, जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरी आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रीलाई बेला बेलामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।